Bye bye.
छिट्टै आफ्नो परिवारमा जानुहुन्छ होला।
ल बाई बाई, खै त गरेन ल है।
तपाईँको नाम के हो? तपाईँको नाम के हो?
हस्, धेरै धन्यवाद हजुरलाई पनि।
धन्यवाद है, जहिले पनि है भेट्नु आइरहन्छु अलपतिको लागि पनि है।
हस् हस्, हुन्छ हुन्छ।
त्यही त छ त।
है।
ल धन्यवाद है।
हस् हस् हस्, thank you.
छिट्टै तपाईँहरू पनि घरमा जानु हो, जानु पाउनु हो, नजाने? घर नजाने?
को? ए।
अब मेरो बहिनी पनि यति मैले अब भेट्दैन, अब कहाँ गयो होला भनेर म दिनदिन मैले पिर गर्नु परेन, मैले सुर्तो गर्नु परेन, म रुनु परेन होइन, म खुसी छु।
होइन आमा, गइहाल्ने अब यता बस्ने।
है ल ल ल ल, धन्यवाद है दिदी बहिनी सबै हाम्रो छोरीहरू जस्तो।
जाउँ हो जाउँ। आमा, आज दुवैजना यहीँ बस्ने हुँदैन?
अनि रोएर पनि अब आँसु पनि कति रुनु होइन, बेलुका सुत्यो त बहिनीको बिस्तरामा हेर्छु मान्छे छैन।
हजुर।
अनि खुसी।
हामी आफै पनि हातमा फोटो बोकेर तस्बिर बोकेर हामी धेरै ठाउँमा खोज्यौँ।
यो बहिनी चाहिँ अब अहिले चाहिँ धेरै राम्रो भयो होइन।
हजुर।
पहिला चाहिँ एक घरै बस्ने थियो, अनि अहिले समयमा चाहिँ यतिखेर चाहिँ अलिक सबै कुरा बुझ्ने भएको छ, मानसिक जस्तै हो रोग चाहिँ होइन।
हजुर।
अनि आमा बुवा पनि मेरो चाहिँ सानो सानैमा हुँदाखेरि अब बित्नु भएछ है।
हजुर।
म त्यहाँ चाहिँ अब गलैँचा काम गर्छु होइन। अनि यसरी बहिनी चाहिँ अब दिदी बहिनीले काम गर्दा गर्दै अब निस्केर गएको पनि थाहा भएन, अनि खोज्दा पनि कहीँ नपाएर अब अझ चाहिँ यसरी पत्ता पाएकोमा धन्यवाद होस्।
हजुर।
त्यो
नमस्ते।
धन्यवाद, नमस्ते।
को आएको? को?
यसरी राखिदिनु भएकोमा धन्यवाद है, मेरो बहिनी हो है, धन्यवाद होस् होइन।
उहाँलाई धन्यवाद दिनुहोस् न। उहाँ बस्नु न।
अनि हेर्नु न अब कहिले अब निक्लेर गएको,
को रहेछ?
धन्यवाद है।
ल।
धन्यवाद
चिन्नुभयो आमा?
है, चिनेर
चिने? ओहो, कति स्पष्ट बोली अहिले त।
धन्यवाद, ए धन्यवाद होस् है, मेरो बहिनी हो, यसरी भेट दिनु भएकोमा लाख लाख मुरी मुरी धन्यवाद दिन्छु है म, सबै यसरी भेटिदिनु भएकोमा धन्यवाद होस्। मेरै बहिनी यसरी हराएर गएको कसैले पनि गयो भनेन त हो। हिँडेको हिँडै बस्यो।
आमा को भनिदिनु त अब। यस्तै हो बोल्ने?
त्यस्तै हो। अनि त अलिकति दिमाग नै नभएको भन्दा पनि अलिक भएको होइन। अनि यस्तै नि एक घोरै हिँडेर अनि गएको पनि कहिले फर्किनु सक्ने कहिले नसक्ने है। धन्यवाद होस् है यसरी।
यसरी बस्नुपर्छ है।
बिस्तरा
ल बोलेको।
धन्यवाद है, धन्यवाद तपाईँलाई धेरै धेरै, परमेश्वरले है आशिष दिनुभएको होस्।
हजुरको नाम के हो?
मेरो सुकुमाया हो, बहिनी हो।
हजुरको बहिनी?
यो चाहिँ अब उसको नाउँै ज्योति है। अनि यहाँ दाजुभाइहरू अनि मेरै सबै हुनुहुन्छ होइन, एउटै उमा बसेर अनि पत्ता दिनुभएछ र अनि फोन गर्नुभयो र अनि सुनेपछि मलाई कस्तो खुसी भयो त होइन। अब दिन रात अब भित्री रहेको कसले देख्छ र होइन र, बाहिर मात्रै। अनि यसरी मेरो बहिनी निस्केर गएको महिना दिन जस्तो हो।
अनि हजुरले पाल्नु भएको थियो?
हजुर, मेरै बहिनी हो हजुर।
अनि हजुरले नै राख्नु भएको थियो उहाँलाई?
अनि हामी सँगै बसेको तिन दिदी बहिनी छ,
अनि अर्को बहिनी चाहिँ दिदी हुनुहुन्छ?
अर्को दिदी छ हजुर, दिदी हुनुहुन्छ। अनि हामी कति खुसी भएर है अहिले त कस्तो अब बहिनी भेट्यो भनेपछि एकदम खुसी भयो त होइन। अब रात दिनै अब रोयो अनि बस्यो, अब बहिनी छैन हेर्दाखेरि होइन। अनि त्यही कारणले अब यता यसरी भेट्नु भएछ, धन्यवाद होस् राखिदिनुको, अनि परमेश्वरले सहायता गरोस् अनि है।
यो हाम्रो सेवा नै यही हो आमा, हाम्रो सेवा नै यस्तै हो, हामी यस्तै गर्छौँ।
हजुर ल है, धन्यवाद है, अनि धन्यवाद होस् हजुर हजुर, अनि एकदम धन्यवाद है।
हामीलाई पनि धेरै खुसी लागेको छ उहाँलाई हजुरको जिम्मा लाउन पाउँदा।
अनि म त अब भेट्दैन रहेछ, अब परमेश्वरले अब बचाउनु भयो कि ना के भयो हो भन्दै अब म त होइन अब काम गर्दै अब बसेको हुन्छु। अनि अब काम पनि त्यस्तै छ फेरि हाम्रो त होइन, अब कारखानामा हो। अनि यो निस्केर गएकै थाहै भएन भने।
घरमै बस्नुहुन्थ्यो उहाँ?
हजुर, घरमै हो नि। अनि यसरी अनि यो लुगा पनि यसरी दिनुभयो होला होइन, धन्यवाद होस्।
हजुर।
उसको लुगा पनि उसको सबै अब कस्तो अब भएर बस्यो होला। अब महिना दिन हुनु आँट्यो त अब। अनि बिचरा, धन्यवाद।
बोलिरहनुहुन्छ। अनि सब्जीसँग माम नखानु हुँदो रहेछ, दुधसँग खानु हुँदो रहेछ, अनि हातले नखाने चम्चाले खानु हुँदो रहेछ।
हजुर। बेचारा। जहिले नि चम्चाले नै खान्छ। हजुर।
अनि सधैँ यो एउटा पोको बोक्नुहुन्छ लुगा बोक्नुहुन्छ।
ए लुगा रे।
अनि यो कपडै सफा छ कि यही लगाइदिनु भने मान्नुहुन्न होइन, अनि छुट्टै लिएर आएर लगाइदिएको
हजुर। आमा, ए धन्यवाद होस् है तपाईँलाई, धेरै धेरै धन्यवाद है।
भयो। धन्यवाद, धेरै भन्नु पर्दैन, यो हाम्रो सेवा नै यही हो आमा।
हजुर, धन्यवाद है। मेरो त अब यो बहिनी हराएको त अब महिना दिन पो हुनु आँट्यो त, हेर्नु न है। धेरै अब के अब रोएर मात्रै मान्छेलाई के देखाउनु भन्यो होइन। अनि अब भित्री चाहिँ है।
रुनु भएको माया आमा, रुनु भएको? हामीले उहाँको नाम माया राखिदिएको थियौँ, हामीलाई उहाँले आफ्नो नाम भन्नु भएन नि त, त्यही भएर हामीले माया आमा भनेर बोलाउँथ्यौँ।
ए हजुर हजुर हजुर। बिचरा धेरै दिन भयो है यहाँ निस्केको, कति दिनसम्म भयो अहिले?
यहाँ त हामीले भयो 15 दिन भयो सेवा गरेको,
15 दिन। आमा है,
त्योभन्दा अगाडि कहाँ हुनुहुन्थ्यो हामीलाई थाहा छैन।
महिना दिन जति पुग्नु आँट्यो त। अनि
भोलि महिना
अनि ल ल
नबोल्नु न धेरै, बोलेको बोले बोलेको बोले गर्नु गुन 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 गर्नुहुन्छ।
ल ल, यसरी हामी फेरि फेरि भेटघाट गर्नु आउँछौँ होइन।
हुन्छ हुन्छ
हजुर
सर, एउटा लेटर हजुरले एउटा लेटर लेखिदिन्छ न, मतलब मेरो बहिनी हो, मैले जिम्मा लिएँ भनेर उहाँको नाममा, अनि उहाँले सही गर्नुहुन्छ।
ए हुन्छ हुन्छ।
हजुर।
एउटा नर्मल प्रोसेस।
प्याड होला नि तपाईँको होइन?
लेटर प्याड चाहिँदैन।
होइन, यसरी राख्नु भएकोमा पनि
फेरि
हजुर।
एकदम धन्यवाद होस्।
कति भयो उहाँ हराउनु भएको चाहिँ?
अब महिना दिन भोलि पुग्ने रहेछ, हेर्नु न, हराएको चाहिँ यहाँ 15 दिन।
हजुर।
10 गते हराउनु भएको।
हजुर हजुर।
10 गते हराउनु भएको।
अनि अब
अनि अहिले कसरी थाहा पाउनुभयो त यहाँ उहाँ यहाँ हुनुहुन्छ भनेर?
यहाँ चाहिँ मेरो सबै दाजुभाइहरू हुनुहुन्छ होइन।
हजुर।
अनि यसरी अब सबै अनि बिहान फोन गर्नुभयो, यसरी यहाँ भेटेको छ अनि पत्ता भयो ज्योति बहिनीको, अनि यसरी हामी जाँदैछौँ हो कि होइन भनेर भन्नुभयो कि उहाँ भाइहरूले।
नमस्ते। हजुर। हजुर। आमा, यहाँलाई पिएनपी मिडियामा स्वागत छ।
हस्,
कस्तो लागिरहेछ तपाईँले आज तपाईँको बहिनी भेट्नुभयो है यसरी?
एक
तपाईँलाई आज भेट्नुहुन्छ जस्तो लागेको थियो?
हजुर, भेट्ला जस्तै लागेर अनि पुरै नै मैले चाहिँ पक्कै विश्वास गरेर आएको छ है यहाँ।
हजुर। हजुरको परिचय दिनुहोस् न पहिला।
मेरो परिचय चाहिँ म सुकुमाया राई होइन, अनि मेरो यो बहिनी चाहिँ ज्योति भनेको।
हजुर।
तर यहाँ पनि भाइ बहिनीहरू अब मेरो त छोरीहरू जस्तो होइन, अनि अर्कै नाम राखिदिनु भएको रहेछ।
हजुर।
अनि
के नाम राख्नु भएको रहेछ?
माया।
माया राख्नु भएको रहेछ।
हजुर।
अनि तपाईँको घर चाहिँ कहाँ हो आमा?
मेरो सोलुखुम्बु हो घर चाहिँ खासमा है। अनि यहाँ बस्ने चाहिँ यहाँ जोरपाटी बराल पेट्रोल पम्पमा।
के गर्नुहुन्छ उहाँ चाहिँ तपाईँ?
म त्यहाँ चाहिँ अब गलैँचा काम गर्छु होइन। अनि यसरी बहिनी चाहिँ अब दिदीबहिनीले काम गर्दा गर्दै अब निस्केर गएको पनि थाहा भएन। अनि खोज्दा पनि कहीँ नपाएर अब अझ चाहिँ यसरी पत्ता पाएकोमा धन्यवाद होस् है। मेरो
तपाईँहरू दुईजना मात्रै बस्नुहुन्छ कि?
हामी तिनजना छौँ, दिदीबहिनी तिनजना छ।
तिनजना मात्रै बस्नुहुन्छ? तिनजनै गलेचामा काम गर्ने हुनुहुन्छ कि?
हजुर हजुर हजुर, गलेचामै काम गर्छु है यतिसम्म। अनि अब अरू काम गरौँ भने अब पढाइ छैन, लेखाइ पनि नभएको कारणले होइन, त्यस्तैमा काम गर्दैछु।
उहाँ हराउनु भएको चाहिँ कति भयो त?
अब एक दिनले महिना पुग्नु बाँकी रहेछ भनेपछि अब थुप्रो दिन भयो।
हजुर। उहाँ खासै राम्ररी बोल्न पनि हुन्न, राम्ररी सुन्न पनि हुन्न होइन, मानसिक रोगी जस्तो देखिनुहुन्छ। उहाँ कहिलेदेखि यस्तो हुनुभएको कि सुरुदेखि नै यस्तो हो कि के हो उहाँको स्वास्थ्य स्थिति?
अब यो बहिनी चाहिँ अब अहिले चाहिँ धेरै राम्रो भयो होइन।
हजुर।
पहिला चाहिँ एक होरै बस्ने थियो, अनि अहिले समयमा चाहिँ यतिखेर चाहिँ अलिक सबै कुरा बुझ्ने भएको छ, मानसिक जस्तै हो रोग चाहिँ होइन।
हजुर।
अनि धेरै अहिले चाहिँ राम्रो भएको छ। अनि हामी पनि अब यो यसरी अब निक्लेर जान्छ भन्नु थाहा भएन है।
हजुर।
अब काम अब त्यस्तो दुःख कामबाट अब हेर्नु जाँदाखेरि निस्केर गइसकेछ।
अनि अझ चाहिँ अनि पत्ता पायो, धन्यवाद होस् होइन। यहाँ पनि अब यसरी सुरक्षा गर्नुभएकोमा अबदेखि अनि हामी पनि यसरी भेटघाटमा आउँछु होइन।
हजुर।
अब के गर्नु,
आज भनेपछि तपाईँ खुसी हुनुहुन्छ?
एकदम खुसी छु है, धन्यवाद होस्।
आज आमा पनि धेरै खुसी हुनुभएको छ होइन? खुसी हुनुहुन्छ?
अनि खुसी हुन्छ।
अघिसम्म बोल्नु पनि भएको थिएन, तपाईँ आएपछि धेरै बोल्न पनि थाल्नुभयो, हाँस्नुभयो, हामीले आँखामा आँसु पनि देख्यौँ आमाको होइन?
ए हजुर हजुर, ए धन्यवाद है।
धेरै माया गर्नुहुँदो रहेछ।
हजुर
घर जाने जाने भनिरहनु भएको थियो अघिदेखि नै।
आमा यसलाई पनि है, बहिनीलाई पनि।
हजुर, घर जाने जाने भन्नुभएको थियो।
हजुर। अनि अब दिदीबहिनी मात्रै यसरी छौँ। अनि आमा बुवा पनि मेरो चाहिँ सानो सानैमा हुँदाखेरि अब बित्नु भएछ है।
हजुर
अनि घरमा पनि दाजु भाउजू छ, अनि एउटा दाजु छ अहिले। र हामी चाहिँ यो परदेशमै हुर्केर बस्यो है। अनि यसको रोग चाहिँ त्यस्तो 11-12 वर्षदेखि, अनि अहिले मात्रै यति भएको हो।
हजुर। के रोग लागेको थियो उहाँलाई?
अब धेरै एकहोरै थियो होइन। अनि अस्पतालतिर यसो उपचार गर्दा पनि त्यो औषधि पनि नलाग्ने।
हजुर
अनि अब पहिला अब झाँक्री धामी पनि गर्यो, त्यो पनि नहुने, त्योभन्दा धेरै चाप्ने।
हजुर।
अनि अहिले चाहिँ यति भयो होइन। बस्दा बस्दै यसो कुरा बुझ्ने, यताउता सबै बुझ्ने त भयो, तर गएपछि फर्केर आउनु पनि नसक्ने कहिले चाहिँ।
हो र।
अनि त्यस्तो भएकोले अनि यसरी निस्केर हिँडेकै थाहा नभएको कुराहरूले गर्दाखेरि है समस्या। अनि धेरै धन्यवाद होस्। अनि मेरो बहिनी भेटाइदिनु भएकोमा पनि मलाई चाहिँ धेरै खुसी छ।
उहाँ हराइसकेपछि चाहिँ तपाईँले खोज्नलाई के के गर्नुभयो त?
खोज्नुलाई अब त्यहाँ बस्ने दाजुभाइहरू दिदीबहिनीहरू अब थुप्रै समय खोज्यो, तर यति अब टाढा टाढा अब जानु म चाहिँ अब नसक्ने।
हजुर
अनि कामले गर्दा दाजुभाइहरू पनि धेरै जानु नसक्ने, कुनै दाजुभाइहरू त अब टाढा टाढा नै जानुभयो, तर कहीँ पत्तै नपाएको, भेट्दै नभेटेको कारणले होइन।
हजुर हजुर
अनि रोएर पनि अब आँसु पनि कति रुनु होइन।
हजुर।
बेलुका सुत्यो त बहिनीको बिस्तरामा हेर्छु मान्छे छैन। अनि उठेर अनि अब 4 बजेदेखि नै अब निन्द्रा पनि नआउने होइन। अनि त्यसै अब यसो दुःख गर्ने मान्छे अब के गर्नु, काममा जानु पर्ला, म अब के गर्नु, मेरो बहिनी पनि भेट्ने हो कि नभेट्ने हो भन्दै अब मेरो मनमा चाहिँ त्यस्तो मेरो सोचाइ थियो होइन। एक मनले चाहिँ अब जे होस् मेरो बहिनी सुरक्षा छ, भेट्नु सकिन्छ भनेर चाहिँ मेरो आश थियो होइन, भरोसा अनि विश्वास थियो। त्यतिमा अब मैले भेट्यो होइन, धन्यवाद होस्।
मानव कल्याण समाजमा हुनुहुन्छ तपाईँको बहिनी भनेर चाहिँ तपाईँलाई कसरी थाहा भयो त?
अहिले चाहिँ यहाँ दाजुभाइहरूले कुरा गर्नुभयो होइन। अनि मलाई चाहिँ पक्कै चाहिँ मेरै बहिनी हो भनेर चाहिँ सोचेको थियो, र पनि मेरै बहिनी रहेछ।
हजुर।
धन्यवाद होस् सबैलाई होइन।
जाऊ अब जाऊ जाऊ।
ए
उहाँलाई धेरै जान हतार भइसक्यो जस्तो छ होइन आमा?
रात पर जाऊ अब,
है ल ल
गइहाल्ने आमा त बस्ने।
रात पर जाउँ हो यस्तामा
जाउँ हो जाउँ।
ल ल धन्यवाद है दिदीबहिनी सबै हाम्रो छोरीहरू जस्तो।
आमा आज दुवैजना यहीँ बस्ने हुँदैन?
रात पर बस्ने।
अनि मलाई छोडेर जाने अब?
अब चाहिँ अब आउँछौँ नि पछि, हाम्रो काम पछि त।
पछि आउँछौ नि।
ओ पछि आउँछु रे, हेर्नु त है, धन्यवाद। पछि आउँछु।
पछि आउनुहोस् है मलाई भेट्नलाई।
हस्।
हजुर माया आमा कि ज्योति आमा? अब
खै।
तर त्यो पत्ता लाग्न सकेन। फेसबुकको माध्यमबाट पनि हामीले धेरै पोस्टहरू गरेका थियौँ, धेरैजनाले गरेको, तर पनि पत्ता लागेको थिएन। तर हिजो एक्कासी हाम्रो एकजना दिदीले त्यो युट्युब हेर्दै हुनुहुँदाखेरि तपाईँहरूको च्यानल भेटाउनु भएछ। त्यसमा कसो गर्दाखेरि हाम्रो यहाँ दिदी चाहिँ देख्नु भएछ। अनि उहाँले यो तपाईँहरूले गर्नुभएको त्यो इन्टरभ्यू अन्तर्वार्ता त्यो हेरेर गर्नुभएपछि अनि उहाँले खबर गर्नुभयो हामीलाई। अनि यहाँ त्यो प्रहरी प्रभाग ठिमी त्यहाँको चाहिँ ठेगाना लिनुभएको छ, त्यहाँ आएर त्यहाँबाट सोद्धाखेरि अनि यो संस्था चाहिँ मानव कल्याण समाजमा जानु भनेर भन्नुभयो। र हाम्रो यहाँ म्याडम सुमित्रा उहाँसँग कन्ट्याक्ट भयो। अरू योभन्दा अगाडि अझै यहाँ कन्ट्याक्ट गराइदिनु नै हिरा श्रेष्ठ उहाँ मार्फत अनि यो ठाउँ पत्ता लाग्यो। त्यसरी यहाँ आउँदाखेरि हो रहेछ, हाम्रो मान्छे हो रहेछ, त्यसपछि खुसी भयौँ। त्यसपछि अनि उहाँको नातेदार, उहाँको मुख्य परिवार दिदी अनि छिमेकीहरूलाई चाहिँ बोलाएर अहिलेसम्म पर्खेको हो। तपाईँहरू पनि आइपुग्नु भयो, धन्यवाद छ। तपाईँहरूको मिडियालाई पनि धेरै धेरै धन्यवाद छ। अनि हाम्रो यो संस्था अझै यो साधारण मान्छेले गर्न सक्ने यति धेरै मैले 25 जनालाई हामी स्याहार गर्दैछौँ भन्दै हुनुहुन्छ। हो, हामी कति स्वार्थी छौँ, परिवार चाहिँ अगाडि चाहिन्छ, पछाडिबाट अलिक डिसेबल भएपछि, अपाङ्ग भएपछि घरबाट पनि निकाल्ने, धपाउने, यस्ता गरिनेहरूलाई गरेकाहरूलाई पनि ल्याएर उद्धार गर्नुभएको रहेछ। हामी पनि आयौँ, हाम्रो मान्छेलाई सम्हालेर राखिदिनु भएको रहेछ, सफा सुग्घर पायौँ, निरोगी पायौँ। धेरै धेरै धन्यवाद छ मिडियालाई पनि र यो संस्थालाई पनि धेरै धेरै धन्यवाद छ।
सुमित्रा चौलागाईजी, तपाईँलाई आज कस्तो लागिरहेको छ? तपाईँले यसरी परिवारको पुनर्मिलन गराइदिनु भयो होइन, तपाईँलाई कस्तो लागिरहेको छ अहिले?
सेवाको आनन्द छ नि यतिखेर प्राप्त हुन्छ कि जतिखेर उहाँहरूलाई सेवा गरिरहेको हुन्छ हामीले त्यतिखेरको भन्दा पनि एकदमै धेरै आनन्द भनेको यतिखेर हुन्छ जतिखेर यसरी सुखद पारिवारिक पुनर्मिलन गराउन सकिन्छ। त्यो आनन्द आज मैले पाइरहेको छु।
हजुर, दुईजनालाई सँगै लिएर आउनु भएको थियो होइन, दुईवटा बेवारिसी आमालाई सँगै, अझ एउटा आमाको त भेट्न बाँकी नै छ है, भेटिन्छ जस्तो लाग्छ कि आस?
एकदमै आश छ मलाई, किनभने दुवैजनाको एउटै समस्या थियो। उहाँले पनि मलाई देख्ने बित्तिकै म यसो बाहिरको सेवामा गएर यहाँ सेवा घरभित्र छिर्ने बित्तिकै मलाई घर पुर्याइदिने होइन भन्नुहुन्थ्यो। अब उहाँ आमाले पनि त्यही भन्नुहुन्छ मलाई लाग्छ। आज उहाँलाई उहाँसँग पुनर्मिलन गराउन पाएँ। आशा छ हाम्रो लक्ष्मी भनेर नाम राखेका छौँ उहाँको। उहाँ लक्ष्मी आमालाई पनि हामी छिट्टै उहाँको परिवारमा पुनर्मिलन गराउन सक्षम सफल हुन्छ।
अवश्य भिडियो हेरेर आउनुहुन्छ होला। अहिलेसम्म यहाँ कतिजनाको परिवारलाई चाहिँ मिलाइसक्नुभयो तपाईँले? खोज्दै आउनुहुन्छ होला नि?
अहिलेसम्म 7 जनालाई पारिवारिक पुनर्मिलन गरायौँ। त्यसमध्ये 2 जना चाहिँ हामीले आफैले खोजेर बोलाएर पुनर्मिलन गराएका हौँ भने अब उहाँसम्म 5 जना चाहिँ उहाँहरूको फ्यामिली नै खोज्दै आएर फेसबुक मार्फत, प्रहरी मार्फत पत्ता लगाएर आएर लिएर जानेमा पर्नुहुन्छ।
लिएर गइसकेपछि फेरि हराएको यताउति केही कम्प्लेन छ त?
एकदमै छ। लिएर गइसकेपछि फेरि उहाँहरू घरबाट हराउनु भएको समस्या पनि छ, परिवारले नहेरेर बाहिरै आउनुपर्ने बाध्यात्मक परिस्थिति भएको समस्याहरू पनि छन्।
भेटिसकेको सबै परिवारको पुनर्मिलन भएपछि सबैले लाने गर्नुहुन्छ कि के छोड्ने हुन्छ कि के गर्नुहुन्छ?
सबैले लिएर जानुहुन्न। यदि त्यो अवस्था रहे त सायदै कसैले पनि सडकमा जीवनयापन गर्नु पर्दैन थियो होला। उहाँहरू पहिल्यैदेखि पहिले मनोरोगी हुने, उहाँहरूको कारणले गर्दा परिवारमा अलिकति असर परेको परिवारहरू जो हुनुहुन्छ उहाँहरूले लान खोज्नुहुन्न। तर हामी सकेसम्म उहाँहरूलाई तपाईँको फ्यामिलीको सदस्यले तपाईँबाट नै सेवा पाउनुहुन्छ, आफ्नो मान्छे भनेको आफ्नो परिवार भनेको आफ्नै हुन्छ होइन भनेर हामी उहाँहरूलाई घर लानको लागि एकदमै प्रयास गराउँछौँ।
अहिलेसम्म कतिजना हुनुहुन्छ यहाँ?
अहिले 25 जना हुनुहुन्छ, 3 महिनाको छोरीदेखि 75 वर्षको बुवासम्म। अब आज एकजना आमा जानुभएपछि 24 जनाको सङ्ख्यामा।
बालबालिका वृद्धहरूलाई ख्याल गर्न, सुरक्षा दिन त एकदम गाह्रो हुन्छ होला होइन? कतिजना हुनुहुन्छ हेरचाह गर्ने चाहिँ?
हेरचाह गर्नको लागि अब खासमा चाहिँ अहिले देशकै एउटा दक्ष जनशक्तिको रूपमा स्थापित हुन सक्ने युवाहरू मनोरोगी भएर सडकमा हुनुहुन्छ नि। मान्छेले आश्रम भन्ने बित्तिकै स्पेसल, अझ हामी त यसलाई आश्रम भनेर बोल्दै बोल्दैनौँ, आश्रम भन्ने बित्तिकै यसै पनि मनोरोगी ल्याएर राख्ने, त्यसमाथि उहाँहरू बिस्तारै बिस्तारै निको हुँदै जाँदाखेरि झन् आश्रममा रहेछौँ हामी भन्ने उहाँहरूलाई अलिकति हिन्ताबोध फिल हुने कारणले गर्दा हामी आश्रमको नामै लिँदैनौँ, सेवाघर, हामी यसलाई सेवाघर भन्छौँ। अनि यहाँ चाहिँ हामीले के गर्छौँ भने धेरैजना आउनुहुँदाखेरि सेवाघर आश्रम भनेको त वृद्ध वृद्धा बच्चा बच्ची पो हुन्छन् त, यहाँ त युवाहरू लिएर राख्नु भएको रहेछ भन्नुहुन्छ होइन। अनि हाम्रो जवाफ के हुन्छ भने आज देशकै दक्ष जनशक्तिको रूपमा दुई चारजना आफ्नो परिवार पाल्न सक्ने युवाहरू सडकमा छन् भने उहाँहरूलाई सेवा दिनु जरुरी छ। यदि थोरै माया प्रेम पारिवारिक वातावरण दिएकै भरमा उहाँले जीवन रूपान्तरण गरेर उहाँको फ्यामिली नभेटिएला, परिवारमा जान नसक्नुहोला, कुनै ठाउँमा गएर जागिर खाएर आफ्नो परिवार स्थापित गर्न नसक्नुहोला, तर यस्ता खालका बेवारिसी आमा बुवाहरूलाई सहयोगी हातहरू त बढ्छन् नि त। त्यो कारणले गर्दाखेरि अहिले हामी आधिकारिक रूपमा संस्थाकै संस्थापक 2 जना मात्रै यहाँ सेवामा इन्भल्भ छौँ र त्यो बाहेक अर्को 3 जना युवाहरूलाई हामीले सडकबाट लिएर आएर उहाँहरूको जीवन रूपान्तरण गरेर अहिले सेवामा नै मोबिलाइज गराइरहेछौँ।
तपाईँलाई सबैभन्दा बढी सन्तुष्ट चाहिँ कतिखेर मिल्छ?
एक त सडकबाट लिएर आइसकेपछि जब उहाँहरूको त्यो जुन अवस्था हुन्छ, शिरदेखि पाउसम्म जुम्रै जुम्रा, यति लामो लामो लट्टा परेको कपाल, यति लामो लामो नङ, फोहोरी शरीर, दिसा पिसाबमा लतपतिएको कपडा होइन, जसलाई देखेर जो कोहीले माया गर्दैन, जो कोहीले एउटा घृणाको हिसाबले हेलित तरिकाले देखिरहेको हुन्छ, त्यो अवस्थाको व्यक्तिलाई लिएर आएर सरसफाइ गरेर कपडा लगाइदिएर एक छाक तातो खाना खुवाएर एउटा सफा ओछ्यानमा सुताउँदाखेरि जुन आनन्दको निन्द्रा उहाँहरूले पाउनुहुन्छ त्योभन्दा धेरै आनन्दको निन्द्रा मलाई प्राप्त हुन्छ। र त्यसपछि पछिल्लो स्टेप भनेको यदि मनोरोगी हुनुहुन्छ भने केही समय त उहाँहरूलाई हामीसँग रहन गाह्रो हुन्छ, तर औषधि उपचार पश्चात केही समयपछि अनि उहाँहरू हामीसँग घुलमिल हुन थाल्नुहुन्छ। हामी कसैलाई आमा, कसैलाई बुवा, दिदी, दाई भनेर साइनो लगाएर बोलाइरहेको हुन्छौँ, तर उहाँहरूले हामीलाई साइनो लगाइरहनु भएको हुँदैन। अनि एक दिन आउँछ, केही समयपछि एक दिन त्यो दिन आउँछ जतिखेर उहाँहरूले साइनो लगाउनुहुन्छ हामीलाई, छोरी, बहिनी। अहिले त अझ आमा भन्नेसम्म हुनुहुन्छ मलाई यहाँ, होइन, मलाई अहिले आमा भनेर पुकार्ने पनि यहाँ हुनुहुन्छ। त्यो क्षणमा एउटा आनन्द भयो भने अर्को चाहिँ उहाँहरूलाई यसै गरी सुखद पारिवारिक पुनर्मिलन जब गराइन्छ, उहाँहरूको परिवारसँग एउटा प्रेमिल मिलन हुन्छ, त्यतिखेरको आनन्द नै बेग्लै हुन्छ।
यो संस्थामा के कस्ता समस्याहरू छन् अहिले चाहिँ?
अब अहिलेको समस्या भन्नुपर्दाखेरि चाहिँ जब महिना मर्ने समय हुँदै जान्छ त्यसपछि हामीलाई अलिकति समस्या घर भाडा कसरी तिर्ने होला, मासिक रूपमा 25,000 घर भाडा तिर्नुपर्ने हुन्छ, कसरी तिर्ने होला भन्ने समस्या हुन्छ एउटा। अर्को कुरा चाहिँ उहाँहरूलाई मनोरोगीहरूलाई उपचार गर्नको लागि हाम्रो आदरणीय अनन्त अधिकारी डाक्टर साहब हुनुहुन्छ मेन्टल हस्पिटलबाट मनोरोग विशेषज्ञ, उहाँले निःशुल्क रूपमा महिनाको एकचोटि सेवा प्रदान गर्नुभएको छ। तर औषधिहरू चाहिँ हामीले किनेर खुवाइरहनु परेको छ, मानसिक औषधिहरू। अनि त्यो औषधि किनेर उहाँहरूलाई खुवाउनको लागि अलिकति आर्थिक अभाव, नत्र यहाँको लागि लत्ता कपडा र खाद्यान्न अहिलेसम्म पुगिरहेको छ। र अब यहाँभन्दा बढी आमा बुवाहरू थपिनु भएको खण्डमा चाहिँ उहाँहरूलाई सुताउनको लागि बेड हामीसँग कम छ, त्यो समस्या छ अहिले।
सरकारबाट चाहिँ यस्तो केही अपेक्षा छ यहाँलाई?
अपेक्षा भन्दाखेरि पनि मलाई के लाग्छ भने उहाँहरूलाई पनि एउटा विश्वासको वातावरण बन्नुपर्छ। सायद उहाँहरू पनि एउटा वेट एन्ड सीमा हुनुहुन्छ होला, पर्ख र हेरको सिद्धान्त प्रयोग गर्दै हुनुहुन्छ होला। केही समय के वास्तवमै यो संस्थाले यो कामलाई निरन्तरता दिन सक्छ त, दिगो रूपमा लान सक्छ त भन्ने कुराको पनि उहाँहरू एउटा अवलोकनमा हुनुहुन्छ होला। त्यो कारणले गर्दा सहयोग नमिलेको होला, तर भोलिको दिनमा अवश्य पनि साथ सहयोग रहनेछ भन्ने हामीलाई आशा छ।
आफ्नो छोराछोरी जस्तो हो होइन। सबैलाई अब म खुसी छु। अनि बहिनी भेटायो अनि एकदम धन्यवाद होस्। र अहिले हामीलाई चाहिँ अब पूर्ण रूपले मेरो बहिनी लिएर अनि जानेमा पनि धन्यवाद होस् होइन। अनि यहाँ अब उहाँ बहिनी होइन, मेरो छोरी जस्तै हो होइन, छोराछोरी जस्तै हो खासमा। अनि अब हजुर बहिनी पनि हो र सधैँभरि म यसरी यहाँ पनि म भेटघाट गर्नुलाई तयार छु होइन। तर बाटो भुले तापनि फेरि सोध्दै पनि म आउँछु होइन। मेरो बहिनी यति सम्हालेर राख्नु भएकोमा धन्यवाद होस् होइन सबैलाई। अब मेरो बहिनी पनि यति मैले अब भेट्दैन, अब कहाँ गयो होला भनेर म दिनदिन मैले पिर गर्नु परेन, मैले सुर्तो गर्नु परेन, म रुनु परेन होइन। म खुसी छु अनि धन्यवाद होस्। अनि उहाँ अब छोरी जस्तो मेरो त होइन, कति धेरै सम्हालेर एकदम सफा सुग्घर राखेकोमा धन्यवाद होस् होइन। अनि त्यति मलाई चाहिँ एकदम खुसी छ। अनि सबैलाई है धन्यवाद होस्। अनि अब हामी अब बहिनी अब यसरी हराएको यसरी देख्दाखेरि कति खुसी भयो। अनि
अब चाहिँ तपाईँले आमाको धेरै नै हेरचाह गर्नुपर्ने हुन्छ, फेरि पनि हराउनु भयो भने सहजै भेटिन्छ भन्न सकिँदैन है, के गर्नुहुन्छ त?
हजुर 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 सकिँदैन। अब फेरि फेरि यसरी हरायो भने अब खोज तलास गर्दै अब यसरी कुनै ठाउँ कुनै उमा यसरी हिँडेर गयो भने यसो अब हेरचाह गर्नु पर्ला होइन। अब त्यति छ। यसरी निक्लेर गएको पनि थाहा पनि थिएन मलाई। अनि यसरी अनि त्यस्तै अब कुनै अब दिनमा यसरी फेरि निस्केर गयो भने अब के गर्नु, आफूले यसो याद गर्नु पर्यो होइन त, यसो अब हेर्नु पर्यो।
तपाईँ त जीविकोपार्जन गर्नको लागि गलेसा बुन्ने काम गर्नुहुन्छ, फेरि उहाँलाई त 24 घन्टै हेर्नुपर्ने जस्तो देखिन्छ होइन, उहाँको अवस्था हेर्दाखेरि कतिको गाह्रो हुन्छ त उहाँलाई हेर्नलाई?
हजुर हजुर उहाँलाई ठिकै छ होइन, हेर्दै हेरचाह गर्दै काम गर्नु सजिलै छ। अनि त्यति अप्ठ्यारो छैन। अनि त्यो अप्ठ्यारो भयो भने फेरि फेरि पनि विचार गर्नु पर्ला होइन। यसरी हाम्रो भाइ बहिनीहरू अनि यसरी हुनुहुन्छ यता पनि, अनि हामी भेट्नु पनि आउँछौँ होइन। धन्यवाद होस् सबैलाई। अब हजुर हजुर
पठाइदिन्छु, हजुरले खुवाउनु। अनि त्यो औषधि खुवाएपछि उहाँमा चेन्ज आयो भने हजुरहरूले भनिदिनुहोस् है, उहाँमा अलिकति सुध्रिनु भयो भने अनि फेरि कन्टिन्यू गर्नु है।
हजुर हजुर हस् त हस् त
हजुरले हेल्प गरिदिनुहोस् होला नि एकचोटिको लागि।
हुन्छ
अथवा अब उहाँबाट त फेरि पाटनै जान सजिलो हुन्छ, तर यहाँ सजिलो हुने हो भने चाहिँ महिनाको पहिलो शनिबार बिहान 6:30 बजे लिएर आउँदाखेरि चाहिँ यहीँबाट पनि नियमित उपचार गराइदिन्थेँ म निःशुल्क।
हजुर हजुर
तर यहाँ समस्या हुन्छ होइन,
यो अलिकति धेरै घुम्ती छ बाटो होइन, म
यहाँबाट समस्या हुन्छ। म एकचोटि डाक्टर अनन्त अधिकारीसँग फोनमा कुरा गरिदिइराख्छु, फलानु आमा चाहिँ यहाँबाट जानुभएको छ भनेर हजुरले मेरो नम्बर लिनुभएको छ।
हजुर
हजुर
यदि औषधि गर्नुपर्ने अवस्था आयो भने म उहाँसँग समन्वय गराएर हजुरहरूको निःशुल्क औषधि हुने व्यवस्था
हुन्छ
हस् त है धन्यवाद।
मिलाइदिन्छु। औषधि चाहिँ किन्नुपर्छ, फेरि उहाँको औषधि महँगो छैन,
हजुर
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 सस्तो छ, लगभग 300-400 औषधिले महिनाभरिलाई पुग्छ, औषधि सस्तो छ।
हजुर
अनि उहाँ लिएर जानुभयो भने फेरि हामीले त जम्मा एक हप्ताको हिस्ट्रीको आधारमा औषधि खुवाएको हो
हो नि त।
हजुर
होइन, तर अब त के हुन्छ, उहाँको पहिल्यैदेखिको हिस्ट्रीको आधारमा औषधि चलाउन पाइयो नि त, कमसेकम घर छोडेर नभागिदिने अवस्था भयो भने सजिलो हुन्छ।
हजुर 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 हस् त है, हस् त।
आमा यो हजुरलाई है। अनि
एउटा चिन्थ्यो क्या नानी, अनि लिएर आएको रहेछ क्या तिमीले पुरानो चिन्ने हराउने रहेछ नि।
ल
अनि
अब जाने बुवालाई गेट खोल्नु।
बुवा गेट खोलिदिनु न।
लु है, धन्यवाद है एकदम है है।
हस् हस् आमा, हस् हस्, राम्रोसँग जानु, पिर नमान्नु है।
हस् हस्, फेरि फेरि यसरी भेट्नुपर्छ होइन।
अब यसो गर्ने, हजुरलाई चाहिँ पठाउने, उहाँलाई चाहिँ म त यहीँ राख्ने। हुँदैन हुँदैन हुँदैन, यतिको बोलिदिनु भएको भए त
हजुर अनि त ल सबैलाई है, सबैलाई
सबै अलिकति कस्तो कस्तो लाग्दैछ अहिले बोलेको त्यो।
हो नि।
लु है, नमस्ते है, हस् त है।
ल राम्रोसँग जानु। ज्योति आमा, ज्योति आमा, ज्योति आमा, बाई
ओ नमस्ते गर है, नमस्ते गर, है
तपाईँहरूको छिट्टै
बाई।
नमस्ते।
छिट्टै आफ्नो परिवारमा जानुहुन्छ होला।
ल बाई बाई, खोइ त गरेन लु है,
तपाईँको नाम के हो? तपाईँको नाम के हो?
हस्, धेरै धन्यवाद हजुरलाई पनि।
धन्यवाद है। जहिले पनि है भेट्नु आइरहन्छु औषधिको लागि पनि है।
हस् हस्, हुन्छ हुन्छ,
आमै हौ कता कुदेखि है।
त्यही त छ त
ल है, बाई बाई
ल धन्यवाद है।
हस् हस्
सबैलाई धन्यवाद।
छिटै तपाईँहरू पनि घरमा जानु हो, जानु पाउनु होस्।
हस्, thank you. जानु पाउँदैन।
नजाने? घर नजाने?
को? ए दिदीको बहिनी।
ल हुन्छ, धन्यवाद सबैजना ल है त, धेरै सेवा गर्नुभएकोलाई धेरै धन्यवाद।
हस्, thank you sir, धेरै धन्यवाद।
अब
हुन्छ दिदी, म एक दिन आउँछु कुनै दिन। धेरै हृदय छोएको छ मेरो
एकदम
धेरै
पनि।
हस्
सेवा पनि भएको छौँ।
तपाईँको सेवा
हस्, धेरै धन्यवाद।